उनी दुईजनामा चाहिँ म चाहिँ कहिले झुकिन्छु होइन।
बाबा चाहिँ झुक्नुहुन्छ कहिलेकाहीँ।
मम्मी चाहिँ झुक्नुहुन्न, सानैदेखि पाल्नु भएको छ, बाबा पनि। अनि त्यही भएर
बाबा चाहिँ कहिलेकाहीँ झुक्नुहुन्छ। हामी तिनजनामा कहिले मलाई अतिका भनेर बोलाइदिनुहुन्छ।
पहिला हामी अगाडि आएको थियौँ, त्यसपछि यिनीहरू आएको थियो। तिनजना ट्रिप्लेट्स भन्दा त हामी सक के देखेर है, को को फर्स्ट।
निस्केको धुवाहरूले चाहिँ बादलमा जान्छ अनि फेरि बादल चाहिँ कालो हुन्छ होइन, अनि सन पनि रिसाइरहेको छ यहाँ।
बादलमा जान्छन् अनि
अनि यहाँ कालो बादलबाट चाहिँ
होइन, भनेको मान्दैनन् अनि अलिक यताउता भनिदिन्छन्।
धेरै पैसा कमाएर आफ्नो बाबा मम्मीलाई एकदमै सुखको जीवन दिन चाहन्छु।
यहाँहरू तिनैजनालाई नमस्ते टाइम्समा स्वागत छ।
नमस्ते।
नमस्ते।
नमस्ते,
तिनजना तिमीले हुनुहुन्छ। यहाँको नाम?
मेरो नाम चाहिँ लबिबा खातुन।
अतिका खातुन।
मेरो नाम सबिका खातुन।
कति क्लासमा पढ्नुहुन्छ? तिनजनामा को को चाहिँ दिदी, को को बहिनी? यहीँको मुखबाट म सुने।
हामी तिनैजना चाहिँ 9 क्लासमा पढ्छौँ। म चाहिँ जेठी, ऊ चाहिँ माइली अनि ऊ चाहिँ कान्छी।
कुनै बेला झुकिँदैन सर?
झुकिन्छन्।
मलाई चाहिँ कहिले झुकिन्छ? झुकिन्छ।
यस्तै देखिरहेको छु होइन
उनी दुईजनामा चाहिँ म चाहिँ कहिले झुकिन्छु?
हो, कोही बेला झुकिँदैन दिदीहरू?
दुखिँदैन त्यति,
यस्तो यस्तो छ, झुकिन्छ होला।
कहिलेकाहीँ हुन्छ।
नाइनमा पढाउनुहुन्छ होइन?
हजुर,
अहिले अनि यो प्रदर्शनी आज भइरहेको छ यो माध्यमिक विद्यालयमा, कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई एकदमै राम्रो लागेछ सर।
राम्रो, एकदम राम्रो छ।
आज यो ओपन ल्याउनु भएको छ, यो बारेमा अलिकति बताइदिनु तिनजना।
यो
यहाँ चाहिँ हामीले एसिड रेन भनेपछि
यो
अम्लिया।
अम्लीय पानी हो है। अनि यसमा चाहिँ हामीले यो त्यसको एसिड रेनको मोडल बताउन खोजेको छ। यसमा चाहिँ गाडीहरूबाट र इन्डस्ट्रीहरूबाट चाहिँ निस्केको धुवाहरूले चाहिँ बादलमा जान्छ अनि फेरि बादल चाहिँ कालो हुन्छ होइन, अनि सन पनि रिसाइरहेको छ यहाँ।
बादलमा जान्छन् अनि
अनि यहाँ कालो बादलबाट चाहिँ एसिड रेन हुन्छ होइन, अनि एसिड रेनले गर्दाखेरि चाहिँ रुखहरू पनि मर्छन् अनि जनावरहरू पनि मर्छन्।
अनि जनावरहरू मर्नुको कारण भनेपछि हावा कम भएकोले धेरै जसो चाहिँ जनावरहरू जङ्गलमा हुन्छन् अनि जङ्गलमा धेरै रुखहरू हुन्छन्।
अनि
रुखहरू सुकेपछि अनि हावाको कमी हुन्छ। हावाको कमी भएपछि जनावरहरू यहाँ मरेको देखाइएको छ हामीले। अनि यसले गर्दा हाम्रो एयर पल्युसन पनि हुन्छ अनि हामीलाई सास लिन पनि गाह्रो हुन्छ, हाम्रो हेल्थ पनि खराब हुनसक्छ।
अनि
प्रदर्शन गर्ने हो सरलाई के के भन्नु खोज्नु मैले?
होइन, रोक्न लागि चाहिँ हामीले अलि बोट बिरुवाहरू चाहिँ धेरै रोप्नुपर्छ अनि भेहिकल्सहरूलाई चाहिँ कममा कम, सकेसम्म कम कम युज गर्नुपर्छ।
यसले रोक्न खोजेको।
यसको ठाउँमा हामीले ब्याट्रीहरू चल्ने जस्तो एउटा भेहिकल्सहरू निक्लिएको छ, त्यसलाई युज गर्नुपर्छ।
यो कुरा यो ठिक छ। म अलिकति उता पढेकै सिलसिलातिर जोड्न चाहेँ। क्लासमा सँगै बस्नुहुन्छ या फाल्टो फाल्टो बस्नुहुन्छ?
सँगै बस्छौँ।
सँगै।
कुनै बेला झुकिन्छ होला साथीहरू, सरहरू कुनै बेला त्यस्तो यो चाहिँ दिदी हो, यो चाहिँ बहिनी भनेर कुनै बेला झुकिएको त्यस्तो क्षण छ?
छ।
घटना सुनाइदिनु।
अनि
एकचोटि चाहिँ हामी तिनजनामा चाहिँ इक्जामको रिजल्ट हुँदाखेरि चाहिँ कसको हाइएस्ट हो भनेर हामी तिनजनामा चाहिँ कसको हाइएस्ट आएको छ त्यो सोद्धाखेरि चाहिँ अप्सनल म्याथमा अनि सोद्धाखेरि चाहिँ सर चाहिँ अलिकति झुक्ने भएको थियो कि कसको चाहिँ हाइएस्ट आएको छ यी तिनीहरूबाट, अनि त्यसको भन्दाखेरि चाहिँ अलिक झुक्नु भएको थियो नामहरू पनि त्यसमा।
नाममा मान्छे यो बेला त कोही बेला नाम मान्छे भनेपछि एउटाको नाम हुन्छ, एउटाको नाम भनेको बहिनी जाँदा पनि ठिकै हुन्छ, एउटै आउनु छ होइन भनिदिन्छ। कुनै बेला बाबा आमा चाहिँ झुकेको छ कि छैन?
छैन,
बाबा चाहिँ झुक्नुहुन्छ कहिलेकाहीँ।
मम्मी चाहिँ झुक्नुहुन्न, सानैदेखि पाल्नु भएको छ, बाबा पनि। अनि त्यही भएर
बाबा चाहिँ कहिलेकाहीँ झुक्नुहुन्छ। हामी तिनजनामा कहिले मलाई अतिका भनेर बोलाइदिनुहुन्छ।
बोलाएको र बहिनी जाँदा पनि कोही बेला त ठिकै हुन्छ होला होइन?
कसैलाई पनि बोलाउँदा हामी तिनैजनामा कोही पनि गइदिन्छ।
सबैभन्दा सजिलो सब्जेक्ट चाहिँ कुन
मलाई त सबैभन्दा सजिलो त म्याथ लाग्छ।
यहाँलाई?
मलाई साइन्स।
मलाई ओपिटी म्याथ।
सबैले म्याथै भन्नु कडा कडा हुनुहुँदो रहेछ होइन?
हजुर,
अनि आज कस्तो लाग्दैछ त यो माहौल हेर्दा, यो प्रदर्शनीहरू हेर्दा कस्तो लाग्छ सरकारमा?
मलाई त एकदमै राम्रो लाग्यो। सबैजनाले, सबै स्टुडेन्ट्सहरूले आफ्नो क्रिएटिभिटी हेराउन चाहिँ मौका पायो अनि सबले चाहिँ एकदमै राम्रो गरेका छन् आफ्नो सबै क्रिएटिभिटी हेराएको।
यसमा आफ्नो सबैजनाले आफ्नो आफ्नो चाहेको कुराहरू पनि बनाउन खोजेका छन् अनि मटेरियल्सहरू पनि सरहरूले प्रोभाइड गरिदिएका छन् अनि आफ्नो कुराहरू हेराउन खोजेका छन्।
क्लासमेट सँगै हुनुहुन्छ यहाँ दुईजना, उहाँहरूको मिल्ने साथी एकदमै, उहाँसँग नि म जोडिन चाहेँ, एकछिन फेममा आइदिनु पऱ्यो। यहाँलाई पनि स्वागत छ, नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ सिमरन, उनीहरूको क्लासमेट।
नमस्ते, म सन्ध्या शर्मा, म पनि उहाँको क्लासमेट।
एकदमै रमाइलो लागिरहेछ होइन, आफ्नो क्रिएटिभिटी देखाउन पाउँदा अलिक खुसी लाग्छ अनि सबैको क्रिएटिभिटी नि हेर्दा अलिक राम्रै लागेको छ।
हामीले यो टिमवर्कमै प्रोजेक्ट बनाएको हो, राम्रै भयो जस्तो लागिरहेछ। अनि सबैको प्रोजेक्टहरू हेरेर पनि राम्रो हुँदो रहेछ, हाम्रो स्कुलले नि राम्रै गर्दो रहेछ जस्तो लागिरहेछ।
यो कुरालाई म जोड्ने नै छु एकछिनमा, तर यतातिर अलिकति जान म चाहेँ। यतातिर साथीहरू कुनै बेला झुकिँदैन एउटै देशको आज
झुकिँदैन, मलाई त फेसमै कस्तो फेसै चिन्छु मैले त होइन, धेरै मिल्ने भएको
यहाँलाई कस्तो लाग्छ?
म त ग्लासेसको उसले चिन्छु, ग्लासेसलाई बेस मानेर चिन्छु।
भएर होला।
अन्त एउटा साथी एउटाको नाम मलाई दिदी बोलाउँदा कोही बेला बहिनी पनि आउला होला है, नाम जस्तो जस्तै देखिन्छ, एउटै चस्मा लाउनु भएको छ, एउटा देख्दा कस्तो लाग्छ? सुरुमा त कन्फ्युज भएको थियो,
तिनजना देख्दा त हामी अचम्म परेको थियौँ नि त, अनि नयाँ हामी पनि नयाँ हो, पहिला हामी अगाडि आएको थियौँ, त्यसपछि यिनीहरू आएको थियो। तिनजना ट्रिप्लेट्स भन्दा त हामी सक के देखेर है, को को फर्स्टमा।
त्यो बेलाको भेटमा चाहिँ कस्तो कुरा भयो, के सेयर गर्नु न?
अब त्यति बेला त हामी अलि टाढो टाढो बस्थ्यौँ, अनि बिस्तारै हामी ब्रेक टाइममा नि सँगै बोल्ने, अनि त्यसपछि हामी धेरै मिल्छौँ कि उनलाई, अनि ब्रेक टाइममा नि कुराकानी हुन्छ, अनि त्यसै ब्रेक टाइममा कुराकानी गर्दा गर्दा अनि हँसी मजाकमा अनि यसै मिल्दै गएको हामी।
आजभोलि त पछिल्लो समय धेरै टिकटक बनाउने छ यो ट्विन्सहरूको पनि, तपाईँहरूको चाहिँ कस्तो छ?
हामी चाहिँ
हामी चाहिँ टिकटक बनाउँदैन, हामीलाई टिकटक बनाउन पनि मन पर्दैन। मम्मी बाबाले पनि भन्नुहुन्छ कि
टिकटक चलाउन पनि आउँदैन।
धेरैले आज फेसबुक त चलाइन्छ होला,
छैन,
होइन, हामीले त त्यसलाई खोल्न पनि आउँदैन, कसरी चलाउनु।
धेरै छ नि त आजभोलि त टिकटक बनाएर के छ त पुरा भाइरल बनिरहेको छ, त्यो देख्दाखेरि आफूलाई बनाउनु लाग्छ या लाग्दैन, कस्तो लाग्छ त्यो?
हामी त बनाउन त लाग्दैन, तर 18 एक्रोस भएपछि बनाउँछु, बनाइन्छ तिनैजनाको।
पक्का बनाइन्छ, तिनजनाको आउँछ।
त्यतिखेरसम्म त I think face पनि अलिअलि चेन्ज होला नि।
सायद आज पहिलो अन्तर्वार्ता हो कि अगाडि भएको छ?
हजुर,
तिनजनाको अन्तर्वार्ता आज पहिलो हो कि
अस्ति भएको थियो नि,
अस्ति
अस्ति भएको थियो एकचोटि।
यो दोस्रो पटक, दोस्रो चोटि जाँदैछ, कस्तो लाग्दैछ त यो अन्तर्वार्ता दिइरहँदाखेरि?
हजुर,
एकदमै राम्रो लाग्यो त। अहिले दुई तिन दिन भयो अनि एउटा चाहिँ एबिसी न्युजहरूले चाहिँ गरेको छु अनि त्यहाँ पनि राम्रै भएको छ अनि अहिले पनि एकदमै राम्रो लागिरहेछ। फेमस हुन चाहिँ एकदमै छ।
मलाई त्यस्तो लाग्दैन, मलाई फेमस हुन मन पर्दैन, तर बाबा मम्मीहरूले भन्नुहुन्छ अनि गर्नुपर्छ।
तिनजना हो तिमीले भनेपछि मलाई नि केही कुराकानी गर्नु मन लागेको थियो। यो अन्तर्वार्ता दिइरहँदाखेरि यो चाहिँ कुरा भनिदियोस् जस्तो, यो चाहिँ गरिदियोस् जस्तो के लाग्छ? के छ त्यस्तो
मलाई त त्यस्तो लाग्दैन।
मलाई पनि लाग्दैन।
मलाई पनि।
के गर्नु? अनि अब जाँदै गर्दा पढ्दै गर्दा भविष्य अब म यो गर्छु, पछि गएर हामी यस्तो गर्ने भन्ने एउटा योजना होला नि केही छ?
छ, म चाहिँ पछि गएर चाहिँ टिचर बन्नेछु र स्टुडेन्टहरूलाई पढाउनेछु र आफ्नो मम्मी बाबाले पनि अहिले पढाइमा धेरै नै मिहिनेत गर्दै हुनुहुन्छ अनि म पछि गएर बाबा मम्मीलाई हेल्प गर्नेछु।
म चाहिँ डक्टर एमबिबिएस बन्ने हो अनि त्यसको लागि अहिलेदेखि नै म तयारी गर्दैछु। धेरै जसो मलाई साइन्स सब्जेक्ट मनपर्छ, त्यही भएर म डक्टर नै बन्ने हो। 2 क्लासदेखि नै मेरो यो ड्रिम हो, त्यही भएर।
म चाहिँ ठुलो भएर ब्याङ्क म्यानेजर बन्ने हो। अनि चाहिँ आफ्नो बाबा मम्मीलाई एकदमै, हाम्रो बाबा मम्मीले अहिले हाम्रो लागि एकदमै दुःख गर्दै हुनुहुन्छ, उहाँले हाम्रो लागि धेरै मिहिनेत गर्दै हुनुहुन्छ। त्यसैले म पनि धेरै पैसा कमाएर आफ्नो बाबा मम्मीलाई एकदमै सुखको जीवन दिन चाहन्छु।
यहाँले ठुलो सपना बोक्नु भएको छ, यो अवश्य पुरा होस् होइन, त्यही कामना गर्दछु।
धन्यवाद।
Thank you.
अनि यस्ता जोडीहरू हाम्रोमा यता जम्ने तिम्ल्याहरू चाहिँ म्युजिक भिडियोमा नै आउने हुन्छ, त्यो सोच चाहिँ छ कि छैन त? हामी पनि म्युजिक भिडियोमा जाउँ भनेर
छैन, मलाई त
कसैले अफर गरिहालेको खण्डमा कोही छ?
म त जान्न, अफर गरे पनि म जान्न, मलाई त्यस्तो मनै पर्दैन।
अहिलेसम्म त कसैले अफर गरेको छैन। मलाई त जाने मन लाग्छ।
म त जान्छु।
जानु मन लाग्छ।
पहिलो पहिलो इन्टरभ्यू नै हुँदैछ, पहिलो पहिलो अन्तर्वार्ता नै हुँदैछ, कहीँ धेरै मिडिया आउँछ नि त त्यो कतिपय मिडियाहरू, उनीहरूले अब यहाँ तिनजना खेलाउनु उस्तो उस्तो अनुहार पनि मिल्छ, अब खेलाउन त भन्ने आयो भने के भन्नु?
मलाई खेल्ने
के खेल्ने?
डान्सहरू त्यस्तोमा बोलाउँछ
ए
डान्सहरू गर्ने, डान्स पनि आउँछ आउँदैन?
आउँदैन।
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 घर बसिरहँदाखेरि कोही बेला झगडा पर्छ पर्दैन? रमाइलो
पर्छ
सबैजनाको घरमा भाइ बहिनीहरू भएपछि हुन्छ नै, हुन्छ कहिलेकाहीँ, तर धेरै त्यति मात्र मुखले मात्र यस्तो गर्ने हो क्या, त चिज यस्तो छस् भनेर मात्रै भन्ने, त्यस्तो धेरै ठुलो चाहिँ हुँदैन भन्ने।
यो त नेचुरली भइहाल्छ।
तिनजनामा को रिसा छ आज खोल्नु? को हो? भनेपछि दिदीलाई पनि बहिनीलाई पनि हो, साँच्चै हो? किन रिस उठ्दो रहेछ त?
होइन, भनेको मान्दैनन् अनि अलिक यताउता भनिदिन्छन् अनि रिस उठ्छ।
तपाईँले त दिदी
दिदी तर त्यति त होइन, 1-2 मिनटको होला सायद,
कति कतिको फरक छ
त्यो त थाहा छैन।
बोलाउँदा चाहिँ कसरी बोलाउँछ?
बोलाउँछु, नामले नै बोलाउँछु।
कहिले दिदी भनेको छ, बहिनी भनेको छ?
छैन छैन।
म चाहिँ एकचोटि चाहिँ यिनीहरूलाई दिदी भनेको छु, मम्मीले भन्नुभयो दिदी भन्नु पाइँदैन, अनि मैले एक दिनको लागि मात्रै दिदी भनेको छु।
दिदी भन्दा मलाई यसलाई दिदी भनेर बहिनीलाई भनेर किन भनेर म त दिदी हो भन्ने लाग्छ नि त। हकारिरहँदाखेरि कस्तो लाग्छ?
हजुर,
ए उसले चाहिँ अब बहिनी केही सेकेन्डले भए पनि बहिनी छ, अनि त्यसरी हकारिरहँदा चाहिँ कस्तो लाग्छ
हकारिँदा
रिसाउँदा चाहिँ धेरै रिसाउँदा उसले हकार्नु
त्यति त नराम्रो लाग्छ।
हो, कस्तो लाग्छ? यसो सब कुराहरू सुनिरहँदा तिमीलाई देख्दा कस्तो लाग्छ?
रमाइलो लाग्यो। अब यिनीहरूको बारेमा अब अरूहरूले पनि थाहा पाउन पायो होइन।
धेरै आउँछ, भर्खर भर्खर इन्टरभ्यू आउँदैछ, सायद पहिलो इन्टरभ्यू जस्तै पहिले आज दोस्रो हुँदैछ
हजुर हजुर।
त्यसै इन्टरभ्यू आउँदैन भनेपछि कसैले पनि दिदी बहिनी भनेर अहिले सम्बोधन गरेको छैन है।
छैन।
एकचोटि त
हामी कार्यक्रमको अन्त्यमा छौँ र जाँदा जाँदै केही भन्नु छ कि?
धन्यवाद हामीलाई हेरिदिनको लागि र हामीलाई माया गर्नुहोस् भन्ने इच्छा छ।
म पनि एकदमै धेरै नै धेरै धन्यवाद गर्दछु हामीहरूलाई चाहिँ यति धेरै फेमस गर्नको लागि। सेकेन्ड टाइम हो, अनि त्यही भएर चाहिँ अति नै एकदमै दिलले चाहिँ thank you भन्छु।
म पनि thank you तपाईँहरूलाई भन्छु र हामीलाई यस्तो माया गरेर र इन्टरभ्यू लिनको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। Thank you.
यिनीहरूलाई हेरिदिनु भएकोमा अब यिनीहरूलाई धेरै माया दिनु होला होइन। अब त्यही हो,
उनीहरू एकदमै राम्रो छ अनि त्यही भएर उनीहरूलाई एकदमै माया गरिदिनु होला अनि त्यही भएर अब thank you.
अब यति नै हो।
सबैजना तिनजनालाई thank you, धेरै धन्यवाद आफ्नो समय र विचारको लागि।
Thank you.
I'm very happy to visit a Nepali school and see how it works. For me, it was very learnsome to talk with the teachers and the students as well. And it seems like they have nice subjects as well. The atmosphere is also very creative, so I'm very happy to visit this place. Thank you. Good. I'm from Belgium.